यसै गरी सोपान फार्मास्युटिकलका संस्थापक अध्यक्ष एवं पूर्व प्रबन्ध निर्देशक। यस्तो बहुआयामिक व्यक्तित्व भएको व्यक्तिसँग खास गरी इन्जिनियरिङ, एकाडेमिया र इन्जिनियरिङको एप्लिकेसन सवालमा हामी कुराकानी गर्दैछौँ र उहाँलाई कार्यक्रममा म चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
उहाँसँग आज हामीले उहाँको व्यावसायिक व्यक्तित्व, व्यावसायिक पाटोमा, दोस्रो निजी व्यक्तित्व र शिक्षा एकाडेमिक तीनवटा डाइमेन्सनमा उहाँको कुराहरूलाई उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, म पहिला सुरुमा उहाँको शैक्षिक पाटो, खास गरी एकोन अथवा इन्जिनियरिङ एसोसिएसन र एक्मी इन्जिनियरिङ कलेज र उहाँले इन्जिनियरिङको चाहिँ एप्लिकेसन चाहिँ जुन एउटा इन्जिनियरिङलाई कहाँ अप्लाई गर्न सकिन्छ भनेर प्र्याक्टिस पनि गरेर नेपाली समाजलाई जुन योगदान गर्नुभएको छ त्यहाँबाट सुरुवात गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद इन्द्र रिजालज्यू। बेसिकली अब यहाँले मलाई अलिकति इन्ट्रोडक्सन त गराइसक्नु भएको छ, तर म अलिकति डिटेलमा इन्ट्रोडक्सन गर्न चाहन्छु। सर्वप्रथम म वास्तवमा मेरो नाम अब अघि नै आइसक्यो, बसन्त चन्द्र मरहट्टा।
हजुर।
म चाहिँ मेरो जन्मथलो भनेको गोर्खा हो।
हजुर।
गोर्खाबाट मैले 2030 सालमा एसएलसी दिएर
हजुर।
काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अस्कलमा 1 वर्ष र 2 वर्ष पुलचोकमा ओभरसियर पढेर सिद्ध्याएपछि करिब 2 वर्ष जति मैले फेरि ओभरसियरको रूपमा पनि काम गरेँ।
हजुर। हजुर।
कुलेखानी जलविद्युत परियोजनामा ओभरसियरको रूपमा रहेर काम गरेँ। त्यसपछि मैले तत्कालीन शेरपाँचको सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको छात्रवृत्तिमा मैले सोभियत सङ्घमा पढ्ने मौका पाएँ र म 2036 सालमा सोभियत सङ्घ गएँ र 6 वर्षको अध्ययनबाट मैले मास्टर डिग्री स्ट्रक्चर इन्जिनियरिङमा गरेर नेपाल 2042 सालमा फर्केँ र 2042 सालमा मैले आउने बित्तिकै नेपाल खानेपानी संस्थानमा आफ्नो कामहरू सुरुवात गरेँ र त्यो काम गर्ने दौडानमा मैले पछिल्लो समयमा करिब 5 वर्ष जति वर्ल्ड ब्याङ्क र युएनडिपी फन्डेड एउटा प्रोजेक्ट थियो, consumer education and community participation project.
हजुर। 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 हजुर।
त्यो प्रोजेक्टको युएनडिपीको तर्फबाट नेसनल प्रोजेक्ट डाइरेक्टर र नेपाल खानेपानी संस्थानको प्रोजेक्ट चिफको रूपमा मैले त्यहाँ 5 वर्ष काम गरेँ।
हजुर।
र त्यो सुरुवात भएको भनेको 2050 सालदेखि 2055 साल, यो 5 वर्षको पिरियड। त्योभन्दा 42 सालदेखि 50 सालसम्म 8 वर्ष जति मैले अब विभिन्न खानेपानी संस्थानको शाखा कार्यालयहरूमा काम गरेँ।
हजुर।
त्यो भनेको अब विराटनगर, धरानदेखि लिएर काठमाडौँको विभिन्न ब्रान्चहरूमा काम गरेँ र पछिल्लो यो प्रोजेक्टमा आइसकेपछि मेरो अलिकति चाहना नै परिवर्तन भएर आयो।
हजुर।
परिवर्तन भएर आएर मैले चाहिँ अब यो खानेपानी संस्थानलाई नै कन्टिन्युटी दिनको लागि मैले अब यो प्रोजेक्टमा पाएको जुन नलेज स्किलहरू छ त्यहाँ खानेपानी संस्थानमा मैले इम्प्लिमेन्ट गर्न सक्दिनँ जस्तो महसुस भएर अलिकति एकाडेमिक पार्ट चाहिँ मलाई लगाव सुरुवात भयो।
हजुर।
र यही बिचमा गोर्खामा हामीले World Capital Higher Secondary School स्थापना 2054 सालमा, यो चाहिँ 55-54 सालतिर सोच डेभलप भएको र 55 सालमा आइसकेपछि चाहिँ नि कलेजको परिकल्पना 54 सालमा भयो, 55 सालमा इस्टाब्लिस भयो कलेज।
कति सालको कुरा थियो यो? हजुर। हजुर।
भनेपछि 2052 सालमा फेरि हामीले गोर्खामा विभिन्न साथीहरू मिलेर एउटा स्कुल, बोर्डिङ स्कुल स्थापना गरेका थियौँ। र त्यो बोर्डिङ स्कुलको साधारण सभामा मलाई यो सोच आइसकेपछि मैले के भने भनेदेखि साथीहरू अब इन्जिनियरिङ शिक्षाको महत्त्व धेरै छ।
हजुर। हजुर।
त्यति बेला जम्मा जम्मी प्राइभेट इन्स्टिट्युसन्स भनेको एउटा नेपाल इन्जिनियरिङ कलेज मात्रै थियो।
हजुर।
अब त्यतिले मात्रै यहाँको डिमान्ड धान्न सकिरहेको छैन र हामीसँग यत्रो ठुलो इन्फ्रास्ट्रक्चर हामीले यहाँ बनाइसकेका छौँ।
हजुर।
दुई सिफ्टमा गर्ने हो भनेदेखि स्कुल पनि प्यारलली र कलेज पनि चलाउन सकिन्छ भन्ने कुरो गर्दाखेरि सबै साथीहरूले ल गरौँ भन्ने कुरो भयो।
हजुर।
भइसकेपछि साधारण सभामा इन्जिनियरिङ कलेज पनि सञ्चालन गर्ने, इन्जिनियरिङ प्रोग्राम पनि सञ्चालन गर्ने भन्ने डिसिजन भयो।
हजुर।
डिसिजन भइसकेपछि त्यही आधारमा मैले कुरा गर्दै गएँ। जाँदाखेरि समस्या के देखियो भनेदेखि गोर्खामा गएर इन्जिनियरिङ पढाउनको लागि फ्याकल्टीको समस्या हुन्छ भन्ने कुरो थाहा पाइसकेपछि फेरि त्यसलाई सारेर काठमाडौँमा नै राखौँ भन्ने भयो र हामी 5जना साथीहरू मिल्यौँ र त्यसमा म भएँ, रामेश्वर रिजाल, त्यसपछि गरेर ताराप्रसाद पोखरेल, सुनिल कुमार पोखरेल र पेम्बा लामा, 5 जनाको एउटा टिम बन्यो।
हजुर। ए हजुर। हजुर। तारा पोखरेल भने अग्नि सिमेन्ट।
अग्नि सिमेन्टमा हुनुहुन्छ अहिले। 5 जनाको समूह बन्यो र 2055 सालमा त्रिभुवन विश्वविद्यालयको एफिलिएसनमा कान्तिपुर इन्जिनियरिङ कलेज स्थापना भयो। र त्यहाँ मैले 2 वर्ष 2055 सालमा, यो चाहिँ हाम्रो दोस्रो इन्जिनियरिङ कलेजको रूपमा, प्राइभेट कलेज दोस्रो इन्जिनियरिङ कलेजको रूपमा चाहिँ स्थापना भयो।
कति सालमा? हजुर।
र त्यहाँ मैले 2 वर्ष काम गरेँ। 2 वर्ष प्रबन्ध सञ्चालकको हिसाबले, म्यानेजिङ डाइरेक्टरको हिसाबले त्यहाँ काम गरेँ।
हजुर।
काम गरिसकेपछि त्यही दौडानमा फेरि पूर्वाञ्चल विश्वविद्यालयबाट फेरि अफर आयो। अब हामीले चाहना राख्नुभन्दा पनि विश्वविद्यालयले पनि चाहना राख्यो, हाम्रो समूहलाई चाहिँ युनिभर्सिटीसँग आबद्ध हुन अलिकति रिक्वेस्ट जस्तो पनि भयो र हामीलाई पनि चाहना थियो अरू पनि थप्नको लागि।
हजुर।
त्यसले गर्दाखेरि त्यो बेलामा 57 सालमा 2055देखि 57 सालमा त्यहाँ बसेँ र 57 सालमा फेरि एक्मी इन्जिनियरिङ कलेजको स्थापना गरियो पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा।
हजुर। हजुर।
र त्यो 2057 सालदेखि 2000 कति 12 वर्ष भनेपछि 69 सालसम्म चाहिँ म त्यहाँको फाउन्डर प्रिन्सिपलको रूपमा काम गरेँ एक्मीमा।
एकमीमा।
र त्यही दौडानमा फेरि के त आयो एउटा भनेदेखि हाम्रो अलिकति दुईवटा कलेज भइसकेको अवस्था थियो र अलिकति कुनै हस्पिटलहरूमा अलिकति समस्या भएर अवस्था पनि सृजना भयो र सृजना भएको कारणले त्यो समस्या भएका हस्पिटलहरूले हामीलाई, हाम्रो समूहलाई अलिकति म्यानेजमेन्ट हेरिदिनु पर्यो भन्ने रिक्वेस्ट पनि आयो। रिक्वेस्ट आउने दौडानमा म साथीभाइहरूसँग कुरा गरेँ। कुरा गर्ने दौडानमा हामी 5बाट 15 भइसकेका थियौँ त्यति बेला। गर्ने दौडानमा अनि ल त्यसो भने किन अब अर्काको म्यानेजमेन्ट लिने, हामी नै हस्पिटल स्थापना गरौँ भनेर 2063 सालमा हामीले स्टार हस्पिटल स्थापना गऱ्यौँ र त्यहाँ संस्थापक अध्यक्षको रूपमा 2063 सालदेखि झन्डै 12 वर्ष 2075 सालसम्म चाहिँ म त्यहाँको संस्थापक अध्यक्षको रूपमा काम गरेँ।
हजुर। हजुर। हजुर।
र अब यसरी के भइदियो भने एउटा संस्थाले अर्को संस्था जन्माउँदै जन्माउँदै गयो।
हजुर।
र त्यस्तै हाम्रो सोभियत सङ्घबाट फर्केर आएका साथीहरूले एउटा हाइड्रो पावरको प्रोजेक्ट गरौँ न त भनेर त्यो चाहिँ 2056 सालतिर नै एउटा प्रपोजल भएर मोल्निया पावर लिमिटेड भनेर हामीले इस्टाब्लिस पनि गऱ्यौँ। र 56मा नै भएको थियो मोल्निया पावर लिमिटेड।
यो इस्टाब्लिस 56मा भएको थियो।
पछि हामीले प्रोजेक्ट खोज्दै जाँदाखेरि चाहिँ मैलुङ खोला एउटा फेला पर्यो। खोला पारिसकेपछि हामीले मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको नाममा एउटा अर्को प्रोजेक्ट गऱ्यौँ।
यो कति सालमा स्टार्ट भयो?
यो मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड चाहिँ स्टार्ट भएको 2071 सालमा, 71 सालको असारमा इस्टाब्लिस भयो। 72को वैशाखमा भुइँचालो आयो, प्रोजेक्ट ध्वस्त भयो। ध्वस्त भइसकेपछि फेरि त्यसलाई रिहेबिलिटेसन गर्नु पर्यो।
हजुर।
गरिसकेपछि फेरि 2 वर्ष 2073को भदौतिर फेरि हामी रिजेनेरेसनमा लिएर आयौँ र अहिले चलिरहेको छ। भनेपछि त्यतातिर हाइड्रो पावरतिर पनि त्यसरी संलग्नता बढ्यो।
सोपान फार्मास्युटिकल चाहिँ कति सालमा स्टार्ट?
सोपान फार्मास्युटिकल्स त स्थापना भएको त 2066 सालमा हो, तर त्यसले कामै सुरुवात गरेको चाहिँ अलि पछि गएर गर्यो। त्यो गर्दाखेरि हामीले 2075 सालमा कन्स्ट्रक्सन सुरु गऱ्यौँ लुगुमा र 78बाट चाहिँ जेनेरेसन 75 74बाट नै सुरु गऱ्यौँ, 74बाट सुरु गऱ्यौँ।
हजुर।
78मा आइसकेपछि त्यो जेनेरेसनमा आयो, मार्केटिङ सुरुवात भयो। त्यहाँ पनि म फेरि एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्न पाएँ र त्यो सोपान फार्मास्युटिकल्समा नै संस्थापक अध्यक्षको रूपमा रहेँ। गर्दाखेरि अब बेसिकल्ली मेरो अब सेक्टर भनेको चाहिँ तिनवटा सेक्टर हुन पुग्यो। सुरुवात मैले गरेको एजुकेसन सेक्टरबाट नै हो। एजुकेसन सेक्टरले हेल्थ सेक्टर जन्मायो, जन्माउँदा स्टार हस्पिटलतिर लाग्यो र स्टार हस्पिटल भइसकेपछि फेरि त्यो स्टार हस्पिटललाई औषधि जरुरत हुन्छ भन्ने अनुमानमा हामीले 66 सालमा फार्मास्युटिकल्सको परिकल्पना गऱ्यौँ, तर अलिकति ढिलो आयो। 12 वर्षपछि मात्रै हामीले औषधि उत्पादन गरेर दिन सक्यौँ। र अनि त्यसपछि आएर हाइड्रो पावर चाहिँ हामीले बेग्लै एउटा पहिले सुरुदेखि नै गरेका थियौँ र त्यसको लिङ्केज फेरि के हो भनेदेखि हाम्रो प्रडक्टहरूले काम गर्ने ठाउँ पाउँछन् भन्ने हिसाबले पनि हामीले हाइड्रो पावर प्रोजेक्ट गरेका हो। किन हाइड्रो पावर प्रोजेक्टमा त थुप्रै इन्जिनियरहरूको जरुरत हुन्छ, त्यो जरुरतलाई चाहिँ पूर्ति गर्नको लागि हाम्रै म्यान पावरले पाउँछ भन्ने हिसाबले पनि हामीले हाइड्रो पावरतिर त्यसरी लगानी गऱ्यौँ।
हजुर।
गरिसकेपछि यो तिन सेक्टरमा चाहिँ तिनै सेक्टरमा स्थापना गर्ने दौडानमा चाहिँ म आफै सक्रिय भएर लाग्ने मौका पाएँ, तर ग्रुप हाम्रो एकदम ठुलो थियो, पछि आएर ठुलो भयो।
हजुर। हजुर। हजुर।
हुन त सुरुमा 5जनाबाट सुरुवात गरियो, त्यो 2 वर्ष 1 वर्षपछि 15 जना भयो, 63 सालमा आइसकेपछि 40-45 जना भयो।
अब हजुर। हजुर।
हुँदाहुँदै अब धेरै अर्गनाइजेसनहरू भइसकेपछि त्यो अर्गनाइजेसनलाई एउटा छाता सङ्गठन चाहिन्छ भनेर 2000 होल्डिङ कम्पनीको हिसाबले 2065 सालमा सोपान मल्टिपल कम्पनी लिमिटेड स्थापना गरियो।
होल्डिङ कम्पनी।
र त्यो सोपान मल्टिपल कम्पनी लिमिटेडमा पनि मैले झन्डै अर्को 12 वर्ष जति म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्ने मौका पाएँ। यसरी गर्दाखेरि यो सबै सेक्टरमा चाहिँ मेरो अनुभव हुन पुग्यो।
हजुर। अब यो मोटामोटी 3 दशकको अनुभव र अहिलेको बजार चाहिँ को सिनारियो जुन देखिएको छ, यहाँले यसमा टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, अब वास्तवमा प्राइभेट पार्टीहरूको संलग्नता बिना राष्ट्रको विकास हुँदैन, हुन सक्दैन भन्ने कुरो चाहिँ मैले अब त्यो कम्युनिटी एजुकेसन, कम्युनिटी पार्टिसिपेसन प्रोजेक्टको जुन कुरो गरेँ त्यो दौडानमा पनि मैले पाइसकेका थिएँ। किनभनेदेखि कुनै पनि राष्ट्र हेर्ने हो भने, विकसित राष्ट्रहरूको कुरो गर्ने हो भने त्यो सरकारले होइन जनताले विकास गरे हो। जनताले विकास गर्नको लागि चाहिँ अब फेरि पनि सरकारी तवरबाट, सरकारी राजस्वबाट आएको पैसाबाट मात्रै हुन सक्ने सम्भावना छैन। चाहिन्छ फेरि पनि पब्लिक पार्टिसिपेसन जनताहरूको, र त्यसमा लगानी चाहिँ गर्नुपर्छ भन्ने भावना त्यति बेला नै जागृत भएको थियो। त्यसैले निम्ति आएको चिजहरू हो यो। र त्यो फेरि कस्तो भनेदेखि म जहाँ जहाँ संलग्न भएँ यो तिनवटा सेक्टर, तिनैवटा सेक्टरको कुरो गर्ने हो भनेदेखि मेरो सबै यो राष्ट्रको लागि लङ टर्मको लागि बेनिफिट हुने किसिमको सेक्टरहरू छ। अब इन्जिनियरिङ कलेज म मरेपछि पनि धेरै वर्षसम्म चल्ने अवस्था हुन्छ। हस्पिटल आफ्नो तरिकाले चलिरहन्छ। अब हाइड्रो पावर आफ्नो तरिकाले चलिरहेको हुन्छ। अब औषधि उद्योग सधैँ चलिरहेको हुन्छ।
अब
सर्ट टर्मका कुनै पनि भएनन्, हाम्रो लङ टर्मका बिजनेस भए लङ टर्ममा चाहिँ राष्ट्रले केही पाउँछ र यो सबै थोक हुन्छ भन्ने अनुमानमा यो सेक्टरहरूमा हामीले हात हाल्यौँ। तर राष्ट्रको पोलिसीको कुरो गर्ने हो भनेदेखि यसो हेर्दै जाँदाखेरि के देखिन्छ भनेदेखि यी प्राइभेट पार्टीहरूलाई र के अरे प्राइभेट लगानीलाई इन्करेज गर्ने भन्दा अलिकति डिस्करेज गर्ने किसिमको पोलिसीहरू छ।
हजुर।
जुनसुकै ठाउँमा जानुहोस् तपाईँलाई विभिन्न व्यवधानहरू आउँछन् होइन। केही काम गर्नु पर्यो भने लामो समय लाग्छ। अब हाइड्रो पावर कुरो गर्नुहोस्, ट्रान्समिसन लाइन राख्नको लागि जङ्गलमा रुख काट्नुपर्छ, त्यो रुख काट्ने स्वीकृति लिँदै वर्षौँ लाग्छ। अब यतातिर इन्जिनियरिङ प्रोग्रामहरू थप्न पर्यो, युनिभर्सिटीमा थुप्रै समय लाग्छ होइन। भइसकेपछि अब हस्पिटलमा बेडहरू बढाउँ, नयाँ प्रोग्रामहरू थपौँ, के अरे एजुकेसनल इन्स्टिट्युसन्सहरू राखौँ भन्दाखेरि त्यसमा पनि त्यत्तिकै व्यवधानहरू छन्। भनेपछि यसलाई इन्करेज होइन डिस्करेज गर्ने किसिमको व्यवहार पोलिसी भएको कारणले गर्दाखेरि अलिकति अहिलेको अवस्था सिर्जना भएको छ जस्तो मलाई लाग्छ।
अब यहाँले इन्जिनियरिङ कलेज इनिसिएट गरेपछि आफूले उत्पादन गरेका विद्यार्थीहरूका कारणले जुन सब्सटान्सियल चेन्ज वा ट्रान्सफर्मेसन आएको आफूले अनुभूत गरेको कुरा हुन्छ नि, त्यसलाई अलिकति पब्लिकमा बताइदिनु।
अब मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले एक्मी इन्जिनियरिङ कलेजमा चाहिँ पास आउट हुने बेलामा विद्यार्थीहरूलाई जब जब आफ्नो कोर्स कम्प्लिट गर्ने अवस्थामा आउँछन्, आइसकेपछि 1, 2, 3 दिनको चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्टको ट्रेनिङहरू दिने गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो एक्मीका अधिकांश प्रडक्टहरू आफ्नो एन्टरप्रेनियरहरू डेभलप गरेर काम गरिरहेको अवस्था छ एकातिर। दोस्रो, हाम्रै प्रडक्टहरूले अहिले गभर्मेन्टमा पनि राम्रो पोजिसन ह्यान्डल गरेका छन्। जस्तो मेलाम्ची विकास समितिको अहिले कार्यकारी अध्यक्ष हाम्रै कलेजको प्रडक्ट हो, कार्यकारी निर्देशक त्यो हाम्रै प्रोजेक्टको के अरे हाम्रै प्रडक्ट हो भनौँ न, हाम्रै कलेजको।
हजुर।
त्यस्तै अब अरू अरू सेक्टरमा पनि थुप्रै फर्स्ट क्लास भएका थुप्रै छन्। त्यस्तै गरेर अब विदेशमा कुरा गर्ने हो भनेदेखि विदेशमा पनि उनीहरूले पिएचडी गरिसकेका छन् र फेरि आफ्नो ठाउँमा के अरे त्यहाँका काम गरेका छन्, राम्रो राम्रो इन्कमहरू जेनेरेट गरेका छन्।
अब अलिकति जस्तो एक्मी इन्जिनियरिङ कलेज या केइसी कान्तिपुर इन्जिनियरिङ यो इनिसिएट नगरे भए यो कुरा चाहिँ छुट्थ्यो भन्ने कुरा हुन्छ नि, आफ्नो पोइन्ट अफ भ्यूबाट देखिन्छ नि।
हजुर, होइन त्यो त यसै देखियो नि। अहिले हजारौँ विद्यार्थीहरू हाम्रो दुईवटा कलेजबाट उत्पादन भएको छन् र ती हजारौँ मध्येमा केही पर्सेन्ट मात्रै विदेशमा गएका छन्, अरू त सबै यहीँ देशमै छन्। देशमा कुनै कुनै
यो फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कहाँ कहाँ कुनै प्रोजेक्टहरू अलिकति जस्तो यहाँले मेलम्चीको उदाहरण दिनुभयो नि, त्यस्तै कुराहरू चाहिँ इन्डिकेट गरेर भन्ने ठाउँ छ।
हजुर छ नि, किन नहुनु। अब गभर्मेन्ट अफिसमा त विभिन्न ठाउँमा छन्, सडक विभागमा छन् काम गरिराखेका होइन, भवन विभागमा छन्, खानेपानीमा छन्, सबै सेक्टरमा, इरिगेसनमा छन्, हाइड्रो पावरमा थुप्रै हाम्रा म्यान पावरहरू, हाम्रा प्रडक्टहरू छन्। भनेपछि यी सबै ठाउँमा त उनीहरूले काम गरिरहेका छन्।
हजुर।
भने मतलब हजारौँ इन्जिनियरमा निस्केका इन्जिनियरमध्ये केही पर्सेन्टेज विदेश गएका होलान्, तर अधिकांश त यहीँ गरिरहेछन्। कहाँ केमा गरेका छन् भने राष्ट्र विकासमै काम गरिरहेका छन्। भनेपछि त्यो कन्ट्रिब्युसन त ठुलो छ नि।
हजुर।
र अर्को कन्ट्रिब्युसन भनेको के हो भनेदेखि हो, अब यहाँ जति अहिले प्रोडक्सन इन्जिनियर भए त्यति नै दौडानमा त नहुन्थे होलान् यदि हाम्रो कलेजहरू नभएको भए।
हजुर।
केही केही त विदेश गएर पनि पढेर आउँथे होला, तर पढेर आयो भनेदेखि तिनीहरूले सीमित मात्रै काम गर्थे होलान्, अथवा युरोपियन कन्ट्रीतिर जाने भने उतै पलायन हुन्थ्यो होला, होइन?
हजुर। हजुर। अब यहाँ आफै पनि इन्जिनियर, इन्जिनियरिङ कलेज, इन्जिनियरिङ प्रोजेक्टहरू चाहिँ सञ्चालन गरेको हिसाबले देश सङ्घीयतामा गएपछि अनि जुन पालिका अन्तर्गत पालिका त इन्जिनियरहरू राखिन्छ, हिजोको भन्दा आज आएको चाहिँ 5-7 वर्षमा आएको तात्विक चेन्ज इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट र यो सङ्घीयता र पालिकाहरूले चाहिँ यहाँले केही देख्नु भएको छ?
होइन, त्यो त प्रशस्त मात्रामा विकास भएको देख्छु म पालिका मार्फत चाहिँ। पालिकाले वास्तवमा अब केही केहीमा त सुनिन्छ, अब त्यो मिडियाबाट सुन्ने हो, तर आफैले पनि अनुभव गरेका कुराहरू छन्। पालिका लेभलमा राम्रो किसिमले अगाडि बढिरहेको छ। तर एउटै समस्या म के देख्छु भनेदेखि त्यो अलिकति प्लान्ड वेमा नभइकन, योजना तयार गरेर नभइकन हचुवाको भरमा छ। त्यसले गर्दाखेरि अब जस्तो कतिपय बाटाहरू बनेका छन्, ती बाटाहरू स्ट्यान्डर्ड नर्म्स अनुसार नभएका कारणले अधिकांश समयमा एक्सिडेन्ट भइरहेको हामी समाचार सुन्छौँ। र अब यो डोजर राजनीति के के भन्ने कुराहरू पनि प्रशस्त मात्रामा बाहिर बजारमा आएका छन्। हो, त्यो पाटोमा चाहिँ अलिकति चुकिया छ पालिका। तर पालिकाले चाहिँ चाहना चाहिँ गरेका छ। तर अब एउटा इन्जिनियरले सबै होल प्लान बनाउनु त सक्दैन त्यो पालिकाको लागि। तर म यो पालिका प्रमुखहरूलाई म त के भन्छु भनेदेखि 1-1.5 वर्ष चाहिँ अलिक बढी प्लानिङमा लाएर, उहाँहरूको 3 वर्षको कार्यकाल हुन्छ नि, 2 वर्ष जति अलिकति प्लानिङ गरेर र यस्तो बनाउने भन्ने कुरो एउटा डिटेल रोड म्याप बनाइसकेपछि त्यो रोड म्यापको आधारमा विकास गर्ने हो भने 3 वर्षमा सकिन्छ पनि, राम्रो पनि हुन्छ।
हजुर।
त्यसरी जानुभयो भनेदेखि चाहिँ एकदम दिगो विकास हुन्छ।
हजुर।
तर अहिलेको विकास चाहिँ कस्तो भइदियो भनेदेखि देखियो, तर त्यो सस्टेन गर्ला नगर्ला गाह्रो छ भन्न।
अनि नेपालको रोड सेफ्टी अडिटको चाहिँ स्टेटस चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, रोड सेफ्टी भने रोडको नर्म्स अनुसार रोड बनाउँदाखेरि जे जे नर्म्सहरू फलो गर्नुपर्छ त्यो फलो गरेर नबनाएको कारणले नै सेफ्टी रोडमा छैन। खास गरेर गभर्मेन्ट लेभलमा अब सङ्घीय सरकारले बनाएका रोडहरू त अब सडक विभागले बनाउने भएको हुनाले त्यो एकदम व्यवस्थित तवरले बनाएको छ, त्यसमा समस्या छैन। तर अब पालिका लेभलमा भएकोमा चाहिँ त्यो सबै नर्म्सहरू फलो नभएको कारणले त्यसको सेफ्टीको पाटो हेर्ने हो भनेदेखि एकदम शून्य नै छ।
हजुर।
त्यसमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ।
अनि इन्जिनियरिङमा भएका एकाडेमिक, इन्जिनियरिङको पनि एकाडेमिकमा नेपालमा भएका डाइमेन्सनहरू र कम्पोनेन्टहरूको विकास क्रमलाई चाहिँ कसरी लिनुहुन्छ? के के कम्पोनेन्टहरूमा यो 3 दशकमा कसरी विकास भइरहेछ भन्ने?
होइन, यस्तो छ, अब मेन भनेको इन्जिनियरिङ एकाडेमिकका कुरा गर्ने हो भनेदेखि दुईवटा कुरो बिर्सिनुहुन्न। अझ भनियो नि तिनटै कुरा चाहिन्छ। एउटा पहिलो कुरो इन्जिनियरिङ इन्स्टिट्युसन्सको इन्फ्रास्ट्रक्चरको कुरो होइन, त्यो इन्फ्रास्ट्रक्चरको लागि पनि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिल छ, विभिन्न युनिभर्सिटीहरू छन्, युनिभर्सिटी ग्रान्ट कमिसन छ, यी सबैले आफ्नो किसिमका नर्म्स स्ट्यान्डर्डहरू बनाएका छन्। त्यो नर्म्स स्ट्यान्डर्ड अनुसारका छ कि छैन भनेर मोनिटरिङ पनि भएको छ। इन्फ्रास्ट्रक्चरको एउटा पाटो भयो, त्यो मेजर त्यसले हेर्छ। त्यसपछि दोस्रो पाटो भनेको त्यहाँको फ्याकल्टी हो। फ्याकल्टी कस्तो छन् होइन, कति एक्सपिरियन्स छन् र कति उनीहरूले प्र्याक्टिकल नलेजहरू गेन गरेका छन्, दोस्रो भयो। र तेस्रो पाटो भनेको चाहिँ करिकुलम हो। र अब यी सबै तिनटै कुरालाई हेर्दाखेरि हाम्रो जनरल रूपमा हेर्ने हो भने साउथ इस्ट एसियामा भएका इन्जिनियरिङ प्राइभेट कलेजहरूको तुलनामा हामी कमजोर कुनै पनि सेक्टरमा छैनौँ, यो तिनटैमा कम्पेरिजन गर्ने दौडानमा।
अब इन्जिनियरिङको पढाइमा त्यो लर्निङको हिसाबले चाहिँ विद्यार्थीहरूले जुन लर्न गर्छन्, जुन चाहिँ कम्पोनेन्टहरूमा, यो कुरा चाहिँ नेपालको चाहिँ गर्व गर्न लायक छ, यो चाहिँ डाइमेन्सन वा यो कम्पोनेन्ट, खास गरी चाहिँ सिकाइको कम्पोनेन्ट, यसमा चाहिँ म चाहिँ घमण्डका साथ भन्छु भन्ने कुरा के छ?
होइन, बेसिकली के हो भने इन्जिनियर भनेपछि सोसाइटीमा काम गर्नुपर्छ, सोसियल ट्रान्सफर्मेसनको लागि काम गर्ने हो, उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि गर्ने हो। भनिसकेपछि यो सबै काम गर्नको लागि के हो भनेदेखि सोसाइटी बुझेको मान्छे, इन्जिनियरले पनि यदि सोसाइटी बुझ्यो भनेदेखि बल्ल यसलाई सक्सेस हुन सक्छ। त्यसले गर्दाखेरि अब सुरुमा त पूर्वाञ्चल विश्वविद्यालयको सिलेबस बनाउने दौरानमा म आफै पनि लाई नै दिइएको थियो, अख्तियारी जस्तो दिइएको थियो अथवा मलाई संलग्न गराइएको थियो। यो पाटो हेर्ने दौरानमा मैले त्यति बेला नै सोसियल सब्जेक्टहरूको इन्ट्रोडक्सन गर्नुपर्छ भनेर हामीले सोसियल सब्जेक्टहरू राख्यौँ।
किनभनेदेखि अक्सर गरेर पटक पटक के आउँथ्यो भनेदेखि हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानका प्रोडक्टहरू थियोरिटिकल्ली एकदम कम्पिटेन्ट छन्, प्र्याक्टिकल्ली अलिकति कमजोर भए, तर सोसाइटीमा गएर सोसाइटीसँग त्यहाँको समाजसँग इन्टरेक्सन गर्ने, इन्टरनलाइज गर्ने कुरोमा चाहिँ अलिक कमी कमजोरी छ भन्ने कुरोहरू देखियो। र त्यसको साथसाथै कम्युनिकेसनको पाटोमा चाहिँ कमजोर भए, उनीहरूले लेखेर दिन सक्ने भए तर आफूले जानेको कुरा कम्युनिकेट गर्न गाह्रो भयो भन्ने कुराहरू चाहिँ विभिन्न आइएनजिओहरूको स्टडीहरूमा पनि भएको थियो।
हजुर।
म युएनडिपीमा काम गर्दाखेरि पनि त्यस्ता केसहरू आएका थिए।
हजुर।
त्यसले गर्दाखेरि हो यो कम्पोनेन्टलाई कभर गर्नुपर्छ, यो कम्पोनेन्ट चाहिँ राख्नुपर्छ भनेर हामीले पूर्वाञ्चलको सिलेबस बनाउँदा गरियो र जसले गर्दाखेरि अहिले पूर्वाञ्चल विश्वविद्यालयको सिलेबस अझै पनि राम्रो दर्जामा राख्न सकिन्छ र त्यही आधारमा अरू युनिभर्सिटीले पनि बनाएका छन् र राम्रो छ अहिलेको संचार।
अब यहाँले आफैले नेपालका पालिकाहरूमा एज अ कन्सल्ट्यान्टको रूपमा चाहिँ काम गर्ने अवसर पाएको भए र उनीहरूलाई चाहिँ केही मोडल आफूले चाहिँ जानेको केही मोडल दिनुभएको भए र जुन पालिकाहरूको इन्जिनियरिङ र कन्स्ट्रक्सनको स्वरूप फेर्न पर्दाखेरि यहाँले चाहिँ के कुरा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो?
होइन, मेजर पालिकाहरूलाई त मैले त के भन्छु भनेदेखि मैले भनिहालेँ, 2 वर्ष प्लानिङमा समय बिताउनुहोस्। त्यो प्लानिङ भनेको पहिले त पहिले सर्वे गरेर त्यो पालिकाभित्रको सबै एरियाहरू आइडेन्टिफाई गर्ने, कुन त्यसको टोपोग्राफी कस्तो छ त्यो कन्टुरहरू बनाएर राख्ने, राखिसकेपछि कतिपयलाई चाहिँ अब इरिगेसन सेक्टरको लागि भनेर छुट्याउने, कतिपय बसोबासको सेक्टर भनेर छुट्याउने र त्यो बसोबास सेक्टर भएको ठाउँमा खानेपानी कसरी व्यवस्थापन गर्ने, बाटोहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यो प्लानिङभित्र रहनुपर्छ। र मेरो सजेसन भने त पहिले त कन्टुर म्याप नै त्यहाँको बनाउनु, बनाइसकेपछि अहिलेको एक्जिस्टिङ जे छ त्यो एक्जिस्टिङलाई चाहिँ नबिगार्ने गरी नयाँ बनाउँदाखेरि कस्तो बनाउन सकिन्छ भनेर त्यसमा प्ले गर्न सक्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट प्ले गरेर अनि त्यसपछि सेक्टरहरू छुट्याउने, छुट्याइसकेपछि वो तत्त ठाउँमा गर्ने। अब अहिले भन्नुहोस् न, सबभन्दा बढी एग्रिकल्चरको सामग्रीहरू, एग्रिकल्चर प्रोडक्टहरू हामी इन्डियाबाट ल्याइरहेछौँ, जबकि हाम्रा पहाडका सबै जग्गा जमिनहरू बाँझो छन्।
हजुर।
हो, पालिकाले त्यसलाई एउटा एकट्ठा गरेर ती सबै चिजलाई पालिकाको इनिसिएसनमा एकट्ठा गरेर अलिकति टेक्नोलोजी युटिलाइज गरेर र विभिन्न एउटा टिम बनाएर एग्रिकल्चरमा लगाइदिने हो भने एकातिर मान्छेहरूले काम पाए, मजदुरी भयो, अर्कोतिर तरकारीको उत्पादन भयो।
हजुर। हजुर।
तर फेरि अर्को पाटो के त्यो पनि देखिया छ भनेदेखि त्यो उत्पादन भएको चिज बजारसम्म ल्याउनको लागि अनि फेरि बिचौलियाको समस्या अनि बजार नपाउने र गोलभेडा चाहिँ बाटोमा फाल्ने यी यावत चिजहरू छन्। हो, त्यो पाटोलाई पनि सँगसँगै पालिकाले प्ले गर्न सक्नुपर्छ।
हजुर।
बजार कहाँनिर छ, त्यो बजार लैजाने कुराहरू चाहिँ कसरी गर्ने, त्यो पालिकामा उत्पादन भएका प्रोडक्टको बजारलाई चाहिँ बजारीकरण गर्ने हो। त्यसको लागि गभर्मेन्टसँग, सङ्घीय सरकारसँग लबिङ गर्नु पर्यो। हुनसक्छ अब बाहिरको भन्दा यहाँ प्रोडक्सन कस्ट बढी भयो भनेदेखि त्यो प्रोडक्सन कस्ट घटाउनको लागि बाहिरकोलाई अब भन्सार लगाउनु पर्ने हो कि के गर्दाखेरि हुने हो, होइन? र त्यो पाटो सङ्घीय सरकारले गरिदिने, उसको कोअर्डिनेसनमा भयो भनेदेखि मार्केट पनि पाउँछ। भनेपछि हाम्रो निर्यात के अरे आयात घट्छ, जसले गर्दाखेरि विदेशले एउटा पाटो।
हजुर।
र अर्को पाटो भनेको अब इन्फ्रास्ट्रक्चर डेभलप गर्ने दौडानमा पनि कहाँनिरबाट कसरी लैजाँदाखेरि बाटो सस्टेन हुन्छ र त्यो गाउँपालिकालाई चाहिँ सबै राष्ट्रिय नेटवर्कसँग जोड्न सकिन्छ, त्यो पाटो गर्न सकियो।
हजुर।
र त्यसको साथसाथै बस्ती बसाउने चाहिँ कुन ठाउँ हो भन्ने कुराहरू त्यो पनि गर्न सकियो। र अब पालिकाको आफ्नो आफ्नो स्वरूपहरू छ, कतै फलफुल खेतीको सम्भावना होला, कतै जडीबुटीको सम्भावना होला, कतै अब यो कृषिभन्दा अरू इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर हुन सक्ने सम्भावना होला। हो, यी चिजहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो सेक्टरमा लगानी गर्ने हो भने पालिकालाई 10-15 वर्षमा धेरै माथि पुर्याउन सक्ने सम्भावना देखिन्छ।
अब यहाँले चाहिँ हस्पिटल अपरेट गरेपछि, फार्मास्युटिकल पनि इन्डस्ट्री चलाइसकेपछि हेल्थ सेक्टरमा आफूले आफ्नो भोगाई र आफूले पाएको निष्कर्ष के हो?
होइन, मेजर अब एउटा के छ भनेदेखि हस्पिटलको पाटो गर्ने हो भनेदेखि हस्पिटललाई क्रेडिबिलिटीको पाटो अलिकति समस्या देख्छु म। किनभनेदेखि आम हस्पिटलमा अब केही डक्टरहरूको कारणले गर्दाखेरि पेसेन्ट जाने अवस्था देखियो, हस्पिटल चाहिँ इन्स्टिट्युसनलाइज हुन सकेन।
आम हस्पिटलहरूको।
ऊ भने मतलब अलिकति यो हस्पिटल भयो भने यो हुन्छ भनेर एक आध त छन्, नभएका होइनन् होइन, तर सबै जनरल्ली हेर्ने हो भनेदेखि यी हस्पिटल चाहिँ यसमा चाहिँ स्पेसलाइज छ, यो रोग लाग्यो भने यहाँ भयो भने मेरो रोग चाहिँ विशेष हुन्छ भन्ने भावना विकास गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि अब अलिकति पैसा हुने मान्छेहरू विदेश जाने भए, अब नहुने मान्छेहरू प्राइभेटमा एफोर्ड गर्न नसक्ने भए, होइन? त्यसपछि आएर अलि मध्यमवर्गीयहरूले जाने हो, त्यहाँ मध्यमवर्गीयहरूको ले मात्रै आफ्नो सेल्सहरू के अरे मतलब गरेर ऊ सस्टेन गर्न सक्दैन। त्यो भएर अधिकांश हस्पिटलहरू हेर्नुहुन्छ भनेदेखि कुनै पनि नाफामा भएको हस्पिटलको एक्टिभिटीबाट भएको देखिँदैन।
हजुर।
त्यस कारणले यो पाटोलाई चाहिँ कसो गर्नु पर्यो भनेदेखि पहिलो पाटो भनेको इन्स्टिट्युसनलाइज गर्नको लागि अलिकति गभर्मेन्टले पनि सपोर्ट गर्नु पर्यो, होइन? अब अलिकति एक्सपर्ट डक्टरहरूको पाटोमा पनि कुनै तरिकाबाट सपोर्ट गर्न सक्छ गभर्मेन्टले, होइन?
हजुर। हजुर।
त्यो अहिले त यो त ओपन सेक्रेट जस्तो छ, अब ठुलो ठुलो हस्पिटलमा काम गरेका छन्, आफ्नो क्लिनिक चलाएका छन् डक्टरहरूले, राम्रो डक्टरहरूले, अथवा प्राइभेटमा काम गरेका छन्, दुवैतिर काम गरिरहेका छन्, त्यसलाई त रेगुलराइज गरिदिए भइगयो नि। यो चिज छ भन्ने कुरो गभर्मेन्टलाई थाहा छ भनिसकेपछि त्यसलाई त कुनै तरिका गरिदियो भनेदेखि उनीहरू पनि खुसी, हस्पिटल पनि सस्टेन गर्ने, ती कुरा हस्पिटलको पाटोमा।
हजुर। हजुर। हजुर।
अब र फार्मास्युटिकल्सको कुरो गर्नुहुन्छ भनेदेखि समस्या के हो भनेदेखि इन्डियामा हुने प्रोडक्सन हुने फ्याक्ट्रीहरूको कुरो गर्ने हो भने उनीहरूले मासमा प्रोडक्सन गर्छन्, उनीहरूको प्रोडक्सन कस्ट मासमा हुने बित्तिकै सस्तो पर्छ।
सस्तो पर्छ।
अब यहाँ मासमा गर्न सक्नु त्यो क्यापासिटी हामीले लिन किन सक्दैनौँ भनेदेखि अब त्यति धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ जुन इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावना हुँदैन। अनि त्यसले गर्दाखेरि त्यहाँनिर कम्पिटिसन गर्नलाई गाह्रो भएको छ। तर क्वालिटीको पाटो गर्ने हो भने इन्डियाको र यहाँको हेर्ने हो भने कुनै पनि समस्या देखिँदैन।
अब अन्तिमतिर यहाँको जुन मैलुङ हाइड्रोलाई रिफरेन्समा राखेर हामी हाइड्रोको सिभिलाइजेसनमा, सभ्यतामा अहिले हामी कहाँनिर आइपुगेको छौँ नेपाल? किन भन्दाखेरि एउटा चाहिँ यो दशकभरि नै उत्पादन, उत्पादन, फेरि त्यसको ट्रेडिङ, अनि भोलि यसलाई चाहिँ अब चाहिँ होइन साँगुरिएला होइन, धेरै उत्पादन मात्र भएर अहिले हामी कहाँ छौँ यहाँ एज अ एन्टरप्रेन्योर?
होइन, अहिले त यस्तो छ, तपाईँले यो उसको इनर्जीको पाटो भनौँ न, इनर्जीको पाटो साउथ इस्ट एसियन रिजनमा प्रशस्त मात्रामा डिफिसिट छ र त्यसले बजार पाउँदैन कि भनेर चिन्ता गर्न पनि जरुरत म देख्दिनँ। र यो साँच्चै भन्ने हो भने यो दुई दशकको अन्तरालमा प्राइभेट पार्टीहरूको इन्भल्भमेन्टको कारणले गर्दाखेरि अहिले हामी 18-19 घन्टा लोड सेडिङ भएको देशमा बिक्री गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। यो वास्तवमा राष्ट्रले मात्रै गरे भए केही पनि हुनेवाला थिएन। भनेपछि यो सबै प्राइभेट पार्टीकै कन्ट्रिब्युसन हो। त्यस कारणले गर्दाखेरि अझै पनि जति इनर्जी डेभलप गर्न सकिन्छ र फेरि हामी अब जलस्रोतको धनी देश र सबभन्दा सुरक्षित इनर्जी आउने भनेको नै जलस्रोतबाट नै हो, नत्र अब न्युक्लियर प्लान्टबाट आउँछ, कोइलाबाट आउँछ, विभिन्न तरिकाबाट आउँछ नि त उता, तर ती भनेको त्यति सुरक्षित चिज होइन।
अब हाइड्रोमा जुन खालको लहर आयो नि यो दशक, र आगामी 1-2 दशकमा हामीलाई कहाँ पुर्याउँछ चाहिँ हाम्रो सभ्यता अथवा हाम्रो विकास समग्रतामा यहाँले बुझेको कुरा के छ?
होइन, हाइड्रोले त यो त अब भुटान परिवर्तन भयो, भुटान परिवर्तन भएको हाइड्रो पावरबाटै हो। भुटान जुन अवस्थामा थियो अहिले जुन अवस्थामा आयो त्यो भनेको इलेक्ट्रिसिटीकै कारणले हो। त्यस कारणले हाइड्रो पावर भनेको त एउटा अलिकति राम्रो चिज हो भन्ने कुरो त त्यही एक्जाम्पलै हामीले देखिसकेका छौँ र यसले वास्तवमा देशको विकास गर्नको लागि ठुलो योगदान दिन्छ। अहिले देशमा भन्ने हो भने मैले देखेको तिनवटा सेक्टर नै जरुरी छ जस्तो लाग्छ समग्र देशको कुरो गर्ने हो भने। एउटा हाइड्रो पावर उत्पादन बढीभन्दा बढी गर्ने, बाहिर सप्लाई गर्ने, होइन। दोस्रो टुरिज्म। टुरिज्मको लागि हामीले त त्यो गाइडहरू राम्रोसँग डेभलपै गर्न सकेनौँ। विदेशमा जानुहुन्छ भने एउटा घुम्तीको बारेमा गाइडले 5 मिनट बोल्छ, बाटोको घुम्तीको बारेमा। हाम्रा त्यस्ता घुम्ती ठाउँ ठाउँमै छन्, होइन। अनि एउटा टेम्पलको बारेमा यहाँ यसरी इस्टाब्लिस भयो, यसो भयो, उसो भयो भनेर आधा घन्टासम्म लेक्चर दिन्छ। त्यो चिजै हामी कहाँ भएन है। पर्यटन क्षेत्र दोस्रो, र तेस्रो भनेको म त के देख्छु भने एजुकेसन सेक्टरै हो। एजुकेसन सेक्टर हो। एजुकेसन सेक्टरमा चाहिँ के हो भनेदेखि हामीले वास्तवमा यहाँको प्रोडक्टहरूको क्वालिटीको कुरो गर्ने हो भने विदेशीसँग कम्पिट गर्न सक्ने छन्, तर उल्टो भइरहेको छ यहाँ त। के छ भनेदेखि भएका युथहरू पनि बाहिर भाग्ने अवस्था सिर्जना भएको छ।
हजुर।
यहाँ त प्राइभेट, अब विदेशमा कुरा गर्नुहुन्छ भने इभन चाइना जस्तो कम्युनिस्ट कन्ट्रीले के गर्छ भन्दाखेरि प्राइभेट कलेजहरूलाई चाहिँ सब्सिडी दिन्छ है। अब त्यो भए भएर उनीहरूले अलिक सस्तोमा गर्न सकेका छन्, यहाँ नेपालमा आएर एडभर्टिजमेन्ट गर्छन्, लिएर जान्छन्। त्यस्तै गरेर इन्डियाको त्यस्तै छ। भने मतलब नेपालमा चाहिँ उल्टो छ कुरो, उल्टो छ।
हजुर।
यहाँ यसलाई इन्करेज गर्नुभन्दा डिस्करेज गर्नु छ।
अब जाँदा जाँदै यहाँले अन्तिममा केन्द्रीय सरकार अथवा राज्य संयन्त्र, अदालत अथवा चाहिँ यहाँकै विद्यार्थीवर्ग, युनिभर्सिटी सञ्चालक, आम अडियन्स, नागरिक कसैलाई केही भन्न खोजेको कुरा या मैले सोध्न छुटाएको केही कुरा छ भने?
हजुर हजुर होइन, मलाई चाहिँ अब गभर्मेन्टलाई र एउटा अहिलेको बजेटमा आएको जुन आइटीलाई चाहिँ प्रोत्साहन दिने भन्ने कुरो आएको छ नि, र अर्को सेक्टर मैले अघि छुट्याएँ, IT sector पनि एकदम प्रचुर सम्भावना भएको सेक्टर हो र अहिले जसरी बजेटमा नि आएको छ, नीति कार्यक्रममा पनि आएको छ र यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउने हो भनेदेखि त्यसबाट पनि हामीले थुप्रै मुनाफा कमाउन सक्छौँ र त्यो भयो भने युथहरू पनि यहाँ रोकिने, कलेजहरूमा पनि विद्यार्थी हुने र भोलि गइसकेपछि काम गर्ने थलो पनि पाउने हो। त्यो भएर यो IT सेक्टरलाई पनि प्रशस्त मात्रामा गभर्मेन्टले अहिले जसरी गरेको छ, योभन्दा अझ बजेट थप्ने, अझ बढाउने र गभर्मेन्ट लेभलबाट नै विदेशमा विदेशीहरूसँग कोअर्डिनेसन गरेर लिएर आउने एउटा पाटो त्यो गर्यो भनेदेखि त्यो गर्नको लागि अनुरोध गर्छु गभर्मेन्ट लेभलमा। र अर्को एउटा अनुरोध के हो भनेदेखि यहाँ प्राइभेट पार्टीलाई इन्करेज गर्नको लागि सकभर प्राइभेट पार्टीले नै इस्टाब्लिस गरेका विभिन्न सेक्टरहरूमा फरेन इन्भेस्टमेन्टलाई चाहिँ रोकौँ। जुन जुन सस्टेन हुन लागेको छ, ती चिजमा चाहिँ फेरि अर्को फरेन इन्भेस्टमेन्ट रोकौँ। रोक्यो भनेदेखि यहाँका इन्डस्ट्री पनि वास्तवमा अगाडि बढ्न सक्छन्, प्राइभेटको लगानी पनि सुरक्षित हुन्छ र देशले पनि ट्याक्स कलेक्सन गरेर रेभिन्यू बढाउन सक्छ। भनेपछि दोस्रो त्यो भन्न चाहन्छु। र अब तेस्रो आम जनतालाई मेरो भनाइ चाहिँ के हो भनेदेखि हेर्नुहोस्, राष्ट्र भनेको, राष्ट्रियता भनेको एउटा ठुलो कुरो हो र अहिले हामी वास्तवमा हुन त अब सबै गार्जियनहरूले विदेशमा गएर छोरा गएर पढ्दै हुन्थ्यो, उहीँ बस्दै हुन्थ्यो भन्ने भावना विकास गरिसकेको अवस्था छ। यो भनेको गुड गभर्नेन्स नभएर भएका चिजहरू हुन्। गुड गभर्नेन्स गर्नु पर्यो र आम अभिभावकलाई चाहिँ मेरो रिक्वेस्ट के हो भनेदेखि अब यो यसरी पठाउने होइन, देशभित्र नै राख्नुपर्छ र अल्टिमेटली हाम्रो राष्ट्रियताले नै काउन्ट गर्छ। तपाईँ जतिसुकै धनी मानिस हुनुहोस्, विनोद चौधरी हुनुहोस् अथवा उपेन्द्र महतो हुनुहोस्, विदेश जाँदाखेरि नेपाली पासपोर्ट देख्ने बित्तिकै त्यो इमिग्रेसन अफिसको मान्छेले मुख कुच्याउँछ है र सहस्र क्वेसनहरू सोध्छ विदेश जाँदाखेरि। त्यो भनेको त के रहेछ भन्दाखेरि नेपाल राम्रो हो भन्ने कुरो मेसेज विदेशमा जान सक्यो भनेदेखि अब त्यसले आफ्नो भ्यालु एड गर्छ। हो, त्यो गर्नको लागि पनि यहाँ देशमा आफ्नो देशमा बस्नु पर्यो, देशलाई विकास गर्नु पर्यो र राष्ट्रले मात्रै गरेर केही पनि हुनेवाला छैन, आम जनताहरू समावेश नभइकन हुन सक्ने सम्भावना छैन। यही नै हो मेरो।
यहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका सम्पूर्ण संस्थाहरूको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्।
म पनि धेरै धेरै आभारी छु तपाईँहरूप्रति। मलाई अब मेरा आफ्ना भनाइहरू राख्न दिनुभयो। मेरो अब झन्डै 40 वर्ष जतिको यो प्रोफेसनल प्र्याक्टिसको दौरानमा विभिन्न सेक्टरमा काम गरेँ, अलि संक्षिप्त रूपमा भए पनि आफ्ना कुराहरू राख्न सकेँ र यही सन्दर्भमा मैले एउटा किताब लेखेको छु, यी सबैलाई समेट्ने गरेर, सपना र संयोगहरू भन्ने छ। त्यो सपना एन्ड संयोगहरू एकचोटि पढ्नुभयो भनेदेखि ती कुराहरू सबै विस्तृत रूपमा थाहा हुन्छ। आज त मैले जिस्टमा मात्रै कुरा राखेँ। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बहुआयामिक व्यक्तित्वका धनी बसन्त चन्द्र मरहट्टा। उहाँका इन्भल्भमेन्ट भएका सबै संस्थाहरूमा उहाँ अध्यक्ष त हुनुहुन्छ नै र झन्डै सबैमा संस्थापक अध्यक्ष नै हो। उहाँलाई मैले भने इन्जिनियरिङ एसोसिएसन एकोनको पूर्व अध्यक्ष, एकमी इन्जिनियरिङ कलेजको पनि अहिले पनि अध्यक्ष हुनुहुन्छ र उहाँ पूर्व प्रिन्सिपल, कान्तिपुर इन्जिनियरिङ कलेजको धापाखेल जसको एमडी, तत्कालीन प्रबन्ध सञ्चालक, साथसाथै उहाँसँग मैलुङ हाइड्रो पावरको चाहिँ अध्यक्ष हुनुहुन्छ, सोपान फार्मास्युटिकलको पनि अहिले संस्थापक अध्यक्ष र साथसाथै उहाँ चाहिँ स्टार हस्पिटलको पहिला चाहिँ संस्थापक अध्यक्ष र अहिले सञ्चालक हुनुहुन्छ। यस्तो चाहिँ भेन्चरहरू सञ्चालन गरिरहनु भएको र देशलाई कन्ट्रिब्युट गरिरहनु भएको अर्थमा उहाँलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।